श्रीमद्भागवत महापुराण भनेको के हो? What is the meaning of Shrimad Bhagavat Mahapuran? जब श्री कृष्ण द्वैपायन महामुनि वेदव्यासले भागवत ग्रन्थको रचना गर्नुभयो, त्यो बेला यसको नाम भागवत मात्रै थियो। नारद मुनिले वेदव्यासलाई चतुश्लोकी भागवत दिनुभएको थियो, न कि चतुश्लोकी श्रीमद्भागवत महापुराण दिनुभएको थियो। भागवत मात्र दिनुभएको थियो। नाम के थियो त्यतिखेर? भागवत मात्र थियो। र जब श्री कृष्ण द्वैपायन महामुनि वेदव्यासले भागवतको व्याख्या गरेर 18,000 श्लोकको एउटा ग्रन्थ बनाउनु भयो, तब भगवानलाई भन्नुभयो कि मैले यो ग्रन्थको रचना गरिसकेँ, भागवतको मैले रचना गरिसकेँ र यसको नाम चाहिँ भागवत रहन गएको छ र यो मलाई सुरुमै प्राप्त भइरहेथ्यो। कोबाट भन्दा नारद मुनिबाट। र यो कुरालाई श्रीमद्भागवत जुन छ, भागवत जुन छ, भागवत नाम थियो। र त्यतिखेर माता लक्ष्मी रुष्ट हुँदै आउनुभयो, रिसाउँदै आउनुभयो र भन्नुभयो, भागवतमा केवल भगवानको नाम छ, कृष्णजीको नाम छ, विष्णुको नाम छ र मेरो नाम कहाँ छ भागवतमा? तब श्री कृष्ण द्वैपायन महामुनि वेदव्यासले माता लक्ष्मीलाई सम्झाउँदै भन्नुहुन्छ, माताजी यहाँ तपाईको नाम पनि छ, भगवत्या प्रोक्तम भागवतम, तपाईको नाम पनि यहाँ समाहित छ। तब माता लक्ष्मीले यसरी हुँदैन, मेरो नाम एकदम प्रष्टसँग राख्नु पर्यो भनेर एउटा आज्ञा दिनुभयो र एउटा रिक्वेस्ट गर्नुभयो। र कृष्ण द्वैपायन महामुनि वेदव्यासले यसको अगाडि थपिदिनु भयो श्रीमद्, र यसको नाम भयो श्रीमद्भागवत। र अब श्रीको अर्थ के हो? श्रीको अर्थ हो लक्ष्मी, श्रीको अर्थ हो ऐश्वर्य, श्रीको अर्थ हो धन, श्रीको अर्थ हो सरस्वती। जे जे पनि हाम्रो सांसारिक भौतिक, यसरी बुझ्नुहोस् कि भौतिक जीवनमा हामीलाई के के चाहिन्छ, भौतिक जीवनलाई निर्वहन गर्नका निमित्त के के चिज चाहिन्छ त्यसलाई श्री भनिन्छ। मद माने भण्डार, श्रीमद्भागवत। श्री माने हामीलाई जे पनि चाहिन्छ त्यो भागवतमा छ, भागवत भण्डार हो त्यसको, मद माने भण्डार, श्रीमद्भागवत। अब भागवतको अर्थ के हो? भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरात्। यसको अर्थ हो, श्रीमद्भागवतको अर्थ यसरी व्याख्या गर्छौँ हामी, भाष्यते सर्ववेदेषु। यो श्रीमद्भागवत चाहिँ, भाको अर्थ के हो त भन्दाखेरि यो श्रीमद्भागवत चाहिँ सम्पूर्ण शास्त्रहरूको, सम्पूर्ण वेद उपनिषददेखि लिएर सम्पूर्ण पुराणहरूको चाहिँ के हो? भाष्य हो, सार हो। र भाष्यते सर्ववेदेषु, यो भाष्य, यो सारलाई चाहिँ कसले गान गरेको थियो त भन्दा गको अर्थ भाग, गको अर्थ गीयते नारदादिभि, नारद आदि नाम गरिएका, सुखदेव आदि नाम गरिएका, वेदव्यास आदि नाम गरेका परम हंसहरूले गान गरिएको यो के हो? ग्रन्थ हो भागवत। र भा र ग को अर्थ, अब ब को अर्थ के हो? व को अर्थ वदन्ति त्रिषु लोकेषु। यो चाहिँ कहाँ कहाँ व्याप्त छ त? यो श्रीमद्भागवत चाहिँ के धरातलमा मात्रै छ? कहाँ कहाँ गान गरिन्छ यसलाई भन्दाखेरि वदन्ति त्रिषु लोकेषु, त्रिषु लोकेषु, तीन लोक के के हुन्? भूर्भुवः स्वः। र यो तिनै लोकमा चाहिँ श्रीमद्भागवत व्याप्त छ। र त, तर त को अर्थ भागवत, त को अर्थ तरन्ति भवसागरात्। यो श्रीमद्भागवत पाठ गर्नाले, श्रीमद्भागवतको श्लोकको उच्चारण गर्नाले, श्रीमद्भागवत श्रवण गर्नाले र यसको एउटा मात्रै श्लोकको मात्रै श्रवण गर्नाले, पाठ गर्नाले पनि के हुन्छ? तरन्ति भवसागरात्। यो भवसागरबाट चाहिँ पार तरिन्छ, मुक्त हुन्छ। र यसरी श्रीमद्भागवत र महापुराणको अर्थ के हो? यहाँ पुराणको अगाडि महा यस कारण लगाइन्छ कि जुन पुराणमा 5 लक्षण छन् त्यसलाई केवल पुराण भनिन्छ। जस्तै हामी उपपुराण भन्छौँ, त्यसलाई हामी पुराण उपपुराण भन्छौँ। उपपुराण र महापुराण हुन्छन् र उपपुराण 5 लक्षण भएका शास्त्रहरूलाई हामी पुराण उपपुराण भन्छौँ र 10 लक्षण भएका पुराणहरूलाई हामी महापुराण भन्छौँ। र यसमा महा लागेको छ किनभने यो महापुराण हो, यसमा 10 लक्षणहरू नै व्याप्त छ। र अब पुराणको अर्थ के हो? पुराद इति नवम नवम। र जुन चाहिँ पुरानो भए पनि, पुरातन भए पनि, शास्त्र पुरातन भए पनि नवम नवम नयाँ नयाँ प्रतीत हुन्छ। जति पढे पनि नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ। जसरी वेदको अर्थ भनिन्छ नि, वेदको अर्थ एउटा पण्डितले, एउटा विद्वानले लगायो भने अर्कै अर्थ लगाउँछ र अर्कोले लगायो भने अर्कै अर्थ लगाउँछ। यसरी नै भागवत पनि यस्तै छ। र भागवतमा पनि हामीले प्रत्येकको कथा सुन्यौँ भने प्रत्येक नयाँ नयाँ प्रतीत हुँदै जान्छ, आफैले पढ्यौँ भने अझै नयाँ नयाँ प्रतीत हुँदै जान्छ। त्यसैले पुराणम र श्रीमद्भागवत महापुराणको अर्थ यही हो। र श्रीमद्भागवत महापुराण जुन छ यसलाई हामीले आजको यो भिडियोबाट सुरु गरेको छौँ। भोलिदेखि म श्रीमद्भागवत महापुराणको एपिसोड बाई एक एपिसोड, दुई एपिसोड गर्दै भिडियो हाल्दै जानेछु। र यो पहिलो भिडियोमा मैले श्रीमद्भागवत महापुराण भनेको के हो तपाईहरुलाई बुझाएँ। भन्नुहोस् भागवत भगवान की।